म काइँला परेँ। अब हाम्रो तलमा काइँलीलाई फेरि बुवाहरूलाई काइँली भन्ने, ए काइँलाको बुढीलाई काइँली भन्ने चलन छ होइन।
चलन छ।
त्यहाँदेखि यो त यसो नगरौँ न, यसो भाउजूलाई चाहिँ सम्झाउने आउँदाखेरि
दुखालीका दुई चार दिन कार्य व्यस्त ढिलो आइन्छ।
ठ्याक्क व्यस्तता भनौँ न कि आउँदाखेरि ढोकैबाट तपाईँले गीत गाइदिनु भन्ने तरिकाले ढोकामा नि गेटमा आउँदाखेरि तपाईँले चाहिँ
अलिकति रिसाएर बेला हुने होइन, किनभने त्यसमा अलिकति झर्को झार्को अलिकति अनुहार हेर्दै थाहा हुन्छ नि त, स्वभाव हुन्छ।
स्वभाव पनि हो त्यो।
आँखा खोली हेर भने त आहा साँच्चै हो कि क्या मान्छेलाई।
अचानक आइपुग्यो त हजुर गोपाल चन्द्र सर। लु धेरै धेरै सम्झना, धेरै नमस्कार सर सबैजनामा है, हार्दिक नमस्कार सर सबैजनामा।
धेरैमा भेट भयो सर। अब सर खास त त्यस्तो कुरा केही पनि भएको थिएन, यसो अलिअलि यो समस्या कुराकानी हुँदै थियो होइन त मनोजजी?
हजुर, यो अहिले चाहिँ भोइस अफ नेपाल सिजन 6 चलिरहेको छ र त्यो चलिरहँदै गर्दा हाम्रो खोटाङ्गे कलाकारहरूको नि दमदार प्रस्तुति, खोटाङ्गे लगायत दिप्रुङको त रोशन राईको त अहिले व्यापकै चर्चा भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ के हो त भनेर हामी सबै गन्थन
हो, त्यो रोशन राईले लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गा होइन। ओहो यस्तो
धेरै राम्रो गायो है त्यो चाहिँ।
त्यो त मैले पनि सुनेको थिएँ,
चारै चेयर टर्न भएको थियो होइन त्यहाँ,
चारैवटा
एकदम राम्रो।
चारैवटा चेयर टर्न भएको थियो है, एकदमै
मैले पनि सुनेको थिएँ, धेरैचोटि सुनेँ।
सुन्नुभएको थियो है,
हजुर
बेजोड प्रस्तुति लाग्यो हामीलाई।
एकदम राम्रो।
अनि हाम्रो इन्द्रकला राई पनि भन्ने पनि खोटाङकै रहेछ।
इन्द्रकला त पहिले नै हिट भइसक्नु भएको थियो, दुईवटा गीत टेलिभिजनमा कतिचोटि बजेको गीतहरू थियो, फिल्ममा गाउनु भएको गीत होइन।
ए
उहाँ इन्द्रकला, उहाँको पनि राम्रो छ। त्यहाँदेखि उहाँ पनि चारवटा चेयर टर्न भएको थियो।
चारवटा चेयर टर्न भएको थियो।
अनि कि प्रदीप राई भन्ने पनि हाम्रो खोटाङकै रहेछ।
प्रदीप राई पनि उहाँ चाहिँ खार्मीको हुनुहुँदो रहेछ, तर मान्छेको
प्रदीप राई साँच्ची कहाँको हुनुहुँदो रहेछ है? ए खार्मी।
ओखलापट्टि पो त्यसो भए।
गरिबी होइन, मान्छेको अभाव सबै कुराले गर्दा कोरिया उहाँ गइसक्नुभयो। उहाँ चाहिँ त्यति गरिसकेपछि तर जे होस् यो दिप्रुङमा कस्तो छ, यो दिप्रुङको माटोले जन्माएको रोशन राईको बारेमा त निकै चर्चा परिचर्चा हुँदैछ क्या हो मिस?
ए
हजुर, त्यो हुँदैछ चर्चा, निकै राम्रो भइराखेको छ भन्ने सुनिरहेको छ।
जे होस् अब
रोशन राई पनि अब खोटाङ जिल्लामा चाहिँ पहिले अब खत्रै अब उहाँको गीतहरू सुनिरहेको हो, तर भोइस अफ नेपाल भन्ने ठाउँमा गएपछि अझै अब तहल्का मचाउँछ जस्तो लागेको छ अझै।
हो एकदमै उहाँको फेरि प्रस्तुति कति अनुशासनपूर्ण लाग्यो भन्नु भने मलाई त धेरै कन्टेस्टहरूको
त्यतिकै पनि चर्चा कमाएकै मान्छे हो।
एकदम
यता
बिचमा उहाँ एकदमै
इमान्दारी खालको क्या
आउनु न राजु।
भद्र इमान्दार होइन, फोर्थ चेयर टर्न भइसकेपछि उहाँ एकदमै एउटा अनुशासन मर्यादापूर्वक त्यो स्टेजलाई ढोग्नु भएको कुराहरूबाट म चाहिँ अत्यन्तै इम्प्रेसिभ भएँ, हेर्नु प्रभावित भएँ, धेरै प्रभावित
उहाँको चाहिँ एकदम प्रस्तुत पुरै। हजुर हजुर,
सबै
भएँ, राम्रो लाग्यो, खुसी लाग्यो उहाँको लागि। अब अलिकति हो
उहाँको त्यो आवाज सुन्दाखेरि चाहिँ पुरै एकदम एक खालको आनन्द आउने खालको क्या।
मामा नमस्कार।
मिडियाहरू सबै
ल ज्यूको पनि आगमन भएको छ, हामी एकदम हार्दिक नमस्कार।
दाइ नमस्कार है। ल आज भोइस अफ नेपाल सिजन 6 को अनि अत्यन्तै चर्चा परिचर्चा भइरहेछ कि, अनि हाम्रो खोटाङको धेरै कलाकारहरू जानुभएको रहेछ, अनि त्यसमा पनि दिप्रुङको टेम्माको रोशन राई कस्तो प्रस्तुति एकदम राम्रो लाग्यो, सबैबाट कुराकानी भयो।
धेरै राम्रो छ, राम्रो छ। टिममा रोशन
तपाईँले सुनिराख्नु भएको छ नि,
रोशन राईको कुरा गरेको छौँ।
सुनेको राम्रो छ।
कस्तो छ त्यो चाहिँ तपाईँलाई?
मलाई के छ भने उसको भोइस पनि म अत्यन्तै मन लाग्यो धेरै। म पनि अलिकति के छ भने स्वर नभए पनि म साङ्गीतिक क्षेत्रमा अलिकति म धेरै रुचाउने मान्छे हो कि म, किन आस्था राख्ने धेरै रुचाउने पनि मेरो छ। एकचोटि मेरो गोपाल चन्द्र भाइकै स्टुडियोमा एकचोटि उसले गीत पनि रेकर्ड गरिदिएको थियो।
गीत हो, दामी गीत रेकर्ड भइसकेको छ उहाँको।
कस्तो थियो त्यस्तो खालको मान्छे भयो त।
हो
तर रोशन राईको अहिले अत्यन्तै लास्ट स्थितिमा सेकेन्डमा अहिले पोजिसनमा पुगेको छ नि त, सेकेन्ड होइन।
हो,
करिब करिब यो ब्लाइन्ड अडिसन अब सक्यो
ब्लाइन्ड अडिसन सकियो, अब त्यसपछि ब्याटल राउन्ड छ।
त्यसको लागि हामीले सम्पूर्णले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो चाहना छ। तर उसलाई जबरजस्ती उसको प्र्याक्टिस दिएको स्वर पनि छ कि, एउटा वरदानै पाएको पनि छ कि उसले, त्यो पनि राम्रो छ।
हो एकदम
र म त के भन्छु भने दिप्रुङ गाउँपालिकाबाट जन्मेको एउटा कलाकार, उसले फेरि यो फेरि हामीले अवसर दियो भने उसले सदाभर अवसर पाउने हामीले यतिखेर अवसर दिनुपर्छ। उसले पाइरहेको छन्, फेरि दिनु प्लस गर्नुपर्छ, अत्यन्तै राम्रो सपोर्ट गर्नुपर्छ भन्ने म चाहन्छु।
एकदम
साङ्गीतिक क्षेत्रमा त के म त भयङ्कर त चासो राख्ने मान्छे पो त।
हो
एकदम
त्यसो भएपछि त हाम्रो गोपाल चन्द्र मेरो भाइकोमा स्टुडियोमा माहौल स्टुडियो गरेर गीत रेकर्ड गर्ने मान्छे पो त।
गीत त आँखा खोली हेर न काइली शीर्षक
हो,
अनि रचनाकार उहिले त्यस्तो छ।
साइली कि काइली छ? काइली कि साइली हो?
काइँली
काइली काइली
काइली हो। हो, मैले गीत सुनेको छु मामाको।
अब ऊ के अरे भाइको के छ युट्युब के गोर्दर्शनमा त्यो सर्च गरौँ न, आँखा खोली हेर्दा काइँली, आमामा मुसुको हाँस न काइँली, यस्तो हुन्छ त।
गोतो सेन्टर हो
यसपालि भोइस अफ नेपालको सिजन 6 चाहिँ दिप्रुङले उठाउनुपर्छ भन्ने लागेको छ मलाई।
ठिक छ, ठिक छ, ठिक छ।
हो, हाम्रो चाहना एकदम
रोशन
चाहना यो छ।
दिप्रुङले अथवा खोटाङको
राई भनेको उहाँ टेमाको हुनुहुँदो रहेछ होइन?
मलाई धेरै खुसी लागेको छ, धेरै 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 अत्यन्तै धेरै
टेमाको
टेमाको अहिले रोशन राईको प्रस्तुति एकदमै राम्रो देखियो।
धेरै खुसी लागेको छ मलाई। राम्रो छ
फेरि दिप्रुङको अर्को पनि हुनुहुन्छ अरे होइन, त्यो एकजना हसन राई भन्ने साथी, उहाँको पनि राम्रै प्रस्तुति छ, हुने गरेको थियो पहिले पहिले होइन।
हसनको त अर्कोचोटि यो राउन्डमा छैन, योचोटि भिड्नु भएको छैन, भिड्नु भएको छैन।
योचोटि भेटेको
हो,
नभए रोशन राईको त देखिसक्यो।
बसेको भन्ने मेरो चाहना त्यो छन्। उसले के छ भने प्रतिभा उत्पादन गर्न खोजिरहेको छ उसले गोपाल चन्द्रले। किनभने हिजो उसलाई हाम्रो दिप्रुङको विनोद राईलाई पनि लिएर धेरै कोसिस गर्यो, तर उसको व्यस्तता गण्डकीलाई
विनोद राई, गण्डकी,
तोरेम्पा।
अनि तोरेम्पा त यहाँ हो, तोरेम्पालाई पनि, तोरेम्पा पनि साङ्गीतिक क्षेत्रमा एकदमै उहाँ लगनशील हुनुहुन्थ्यो, तर पछि उहाँ बिचमा ग्याप हुनुभयो र यो तल रेगमिटामा बस्नुहुँदै थियो।
तोरेम्बा,
बस्दा बस्दै गोपाल चन्द्रले उठाएर ल्याएको त्यो, किन मैले आँखाले देखेको छु, प्रत्यक्ष मैले आँखाले देखेको पनि छु। र अहिले दिप्रुङ नभएर देशमै सबैले अब के भनेदेखि एउटा कलाकारी क्षेत्रमा चाहिँ आफ्नो गलाहरू चाहिँ छ भनेदेखि, प्रतिभाहरू छ भनेदेखि चाहिँ त्यसलाई खोजी मेलो खोजी राखिरहेको छ गोपाल चन्द्र जस्तो लाग्छ मलाई। त्यो हो, अब खोजिरहेको छन्। त्यसले गर्दाखेरि अहिले हाम्रो ऊ टेम्मामा
यहाँ आएर सुन न,
हाम्रो त्यो भाइले राम्रो प्रतिभा छ, यसको लागि हामीबाट सबैबाट सपोर्ट हुनुपर्छ भन्ने मेरो चाहना छ, सबैबाट सपोर्ट हुनुपर्छ।
एकदम एकदम हामी सपोर्ट
म काइला भने अब हाम्रो तलमा काइलीलाई फेरि बुवाहरूलाई काइली भने, ए काइलाको बुढीलाई काइली भन्ने चलन छ होइन।
चलन छ
त्यहाँदेखि यो त यसो नगरौँ न, राम्रो छ।
होइन, बिर्सन्छु भन्ने पिराले सताउने नगर।
सताउने
आँखा खोली हेर न कहिले चिम्मा गरेर देखिन्न।
मैले किन नगरे भन्छ। म चाहिँ के छ भने अब भाइले एउटा रचना गरिदियो अनि दाजु यतिको गाउँदाखेरि केही फरक पर्दैन, यसो भाउजूलाई चाहिँ सम्झाउने आउँदाखेरि
दुःखलीका दुई चार दिन कार्यव्यस्त ढिलो आइन्छ।
ठ्याक्क व्यस्तता भयो भने आउँदाखेरि ढोकैबाट तपाईँले गीत गाइदिनु भन्ने तरिकाले ढोकामा नि गेटमा आउँदाखेरि तपाईँले चाहिँ
अलिकति रिसाइराखेको बेला हुने होइन, किनभने छोरी मान्छे श्रीमान छिटो आओस् घरमा, समयमा आइपुगिदियोस्, पकाएको कुरा खाइदियोस् होइन, छिछि दूर दूर नगरोस्, आफूले गरेको कामको मूल्याङ्कन गरोस् भन्ने हरियाको चाहना हुन्छ।
सत
तर छोरा मान्छे के भन्छ फेरि व्यवहार दुनियाँ इष्टमित्र गर्दा गर्दै 10-11 बजिहाल्छ। त्यसपछि त निन्द्राको सुरमा हुन्छ, त्यसमा अलिकति झर्को झार्को अलिकति अनुहार हेर्दै थाहा हुन्छ नि त, स्वभाव हुन्छ।
स्वभाव पनि हो त्यो।
आँखा खोली हेर भने त आहा साँच्चै हो कि क्या मान्छेलाई मन्त्रमुग्ध बनाउँछ क्या।
होइन, हो नि त,
ल
मुसुकको हाँसन कहिले मायालाई छेकिन्न।
हो,
वा
अनि
तपाईँलाई सुन्नुहोस्, मान्छेले झगडा गर्दा गीतबाट गरेको छ त, गीतबाट गरेर कहिले झगडा पर्दैन।
कहिले
झगडा पर्दाखेरि रिस हुन्छ नि, त्यो बेला चाहिँ तपाईँलाई गीतबाट, गीत कति बेला हुन्छ भन्दा मान्छे रिसाउँदाखेरि अलिकति गीत र सङ्गीतले मोडिदियो भने त मान्छेको एकदम ध्यान अर्कोतिर केन्द्रित हुन्छ। त्यस कारण कति गाएँ तैँले आहा मलाई त्यो चेन्ज गर्छ रिसले त्यो भात कहाँ छ थाहा छैन भनेको बेलामा होइन,
मनस्थिति चेन्ज गर्छ नि हो, मनस्थिति चेन्ज गर्छ नि।
आउनु यतातिर।
बिर्सन्छु भन्ने पिराले सताउने नगर भनेपछि त आहा हो कि क्या हो त, मलाई त बोल्नु नसकेको रहेछ, भित्रभित्र त मलाई असाध्यै माया गर्दछ भन्छ।
सताउने नगर
त्यस कारणले गर्दा छोरी मान्छेहरू भनेको फुलहरू हुन्। फुल भनेको प्रकृतिको सबैभन्दा चाहिने कुरा हो। ऊ कोमल हुन्छ, कोमल हृदयका हुन्छन्, कोमल मनका हुन्छन्, पवित्र आत्माका हुन्छन्। त्यस कारणले गर्दा सानै कुरामा खुसी पनि हुन्छन्। फेरि चित्त दुख्यो भने त्यो सानो कुराबाट फेरि आगो बलेर जान्छ।
लास्ट
त्यस कारणले गर्दा यसरी गीतबाट दिने हो क्या।